ओके, देख्न सक्नुहुन्छ, अहिले युट्युबदेखि लिएर धेरै सोसल मिडियामा चाहिँ यस्तो खालको कन्टेन्ट भिडियोहरू जुन चाहिँ आफूले नगरिकन पनि एउटा सानो एनिमेसन अथवा कार्टुन सानो युज गरेर चाहिँ रमाइलो खालको भिडियोहरू राखेर चाहिँ धेरै भाइरल भएका छन् र आफ्नो कन्टेन्टहरूलाई धेरै भाइरल गरेका छन्। यो चाहिँ तपाईँहरूलाई किड्सदेखि लिएर हुन्छ नि बुढापाकादेखिसम्मको चाहिँ भिडियोहरू यसमा जेनेरेट गर्न सक्नुहुन्छ। कुनै पनि स्टोरी थिम अथवा कुनै पनि सर्ट्सहरू अथवा कुनै पनि एजुकेसनल खालको, किड्सहरूलाई एजुकेसनल खालको भिडियोहरू चाहिँ तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँसँग कुनै स्टोरी छ, त्यो ठिक छ, अथवा तपाईँसँग भोइसहरू धेरैजना हुनुहुन्छ, भोइस कुनै पनि एआई चाहिँदैन भने त्यो पनि धेरै ठिक छ, नत्र त्यो पनि छैन भने सबै कुरा एआईले गरिदिन्छ। त्यो कसरी गर्न सकिन्छ भनेर आज म तपाईँलाई यस युट्युब च्यानलमा सिकाउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्नुहोस् होला र युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला। र फर्स्ट अफ अल तपाईँहरूलाई चाहिन्छ च्याट जिपिटी। यो पनि एउटा एआई हो। यो तपाईँले एउटा मोबाइलमा पनि एप डाउनलोड गर्न सक्नुहुन्छ, एन्ड्रोइड अथवा आइओएस दुवैमा पाउन सक्नुहुन्छ, अथवा तपाईँले सफारी अथवा गुगल क्रोम कुनै पनि वेब ब्राउजरबाट चाहिँ तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। आज मैले वेब ब्राउजरबाट सफारीबाट चाहिँ तपाईँलाई सिकाइरहेको छु। यो सेम टु सेम एपमा पनि सेम हो है। यसरी च्याट जिपिटी खोलिसकेपछि तपाईँहरूको एपमा चाहिँ के हुन्छ भन्दा यतापट्टि साइडमा चाहिँ ठ्याक्क नै अप्सन आएको हुन्छ र यतापट्टि तलपट्टि चाहिँ म्यासेज च्याट जिपिटी भन्ने अप्सन आएको हुन्छ। यसमा गएर तपाईँले कस्तो खालको कन्टेन्ट तपाईँलाई जेनेरेट गर्न मन छ, तपाईँले कस्तो खालको चाहिँ कन्टेन्ट क्रिएटर बन्न मन छ होइन, एजुकेसनल, फन्नी, स्टोरी थेम होइन, त्यो अनुसारको चाहिँ तपाईँले कुनै पनि यहाँनिर एउटा स्क्रिप्ट लेख्न सक्नुहुन्छ। नेपालीमा चाहिएछ अथवा इङ्ग्लिसमा चाहिएछ होइन, नेपालीमा चाहिएछ भने राइट, क्याप्स लक भएछ, जस्तै "Write a script in Nepali"। Nepali स्क्रिप्टमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फन्नी चाहिएछ भने फन्नी है, सर्ट चाहिएछ भने एकदम सर्ट है। यसरी लेख्नु भएपछि यसलाई इन्टर गर्नु भएपछि यसले आफैले चाहिँ तपाईँलाई चाहिँ नेपालीमा एउटा स्क्रिप्ट जेनेरेट गरिदिन्छ। देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई सिन पनि दिएको छ त्यहाँ, कस्तो खालको सिनमा होइन, क्यारेक्टरको नाम पनि दिएको छ। यो क्यारेक्टर तपाईँले आफैले युज पनि गर्न सक्नुहुन्छ, अरूलाई पनि युज गराउन सक्नुहुन्छ है। यसरी दिइसकेपछि तपाईँको के हुन्छ भने मोबाइल एपमा चाहिँ यो एकैचोटि डाउनलोड गर्नुपर्ने हुन्छ। यो टेक्स्टहरू सबै गएर चाहिँ तपाईँले नोट अथवा उसमा गएर चाहिँ छुट्टै छुट्टै तपाईँले चाहिँ कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ भने वेब ब्राउजरमा गइसकेपछि तपाईँले यहाँनिर यसरी रमेशले परेली चिया पिउँदै है, "ओहो सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।" अब यसलाई मानौँ, यसलाई यसरी गएर चाहिँ तपाईँलाई सबै पढेर देखाउन, किन भन्दा किन टाइम वेस्ट गर्ने होइन। यसरी क्लिक गरेर यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले कपी गर्न सक्नुहुन्छ। यो टेक्स्ट कपी भइसकेको छ र अब यसलाई चाहिँ कसरी भोइस ओभरमा निकाल्ने? नेपाली खालको भोइस ओभर ठ्याक्कै आउँछ भन्ने छैन, तर एनिमेसनमा गर्दाखेरि चाहिँ यसलाई कुनै नराम्रो सुनिँदैन। त्यसैले गर्दाखेरि फर्स्ट अफ अल तपाईँलाई अर्को एआईमा जानु भन्न चाहन्छु, जुन चाहिँ इलेभेन ल्याब्स भन्छ। यसमा गएर चाहिँ तपाईँले यहाँ पेस्ट गर्नु भइसकेपछि देख्न सक्नुहुन्छ, यसले तपाईँलाई आफै के गर्छ, भोइस।
ओह सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
यो इन्डियन टोनमा आयो, देख्न सक्नुहुन्छ है। तपाईँले यहाँबाट क्यारेक्टर जति पनि चुज गरेर चाहिँ आफूले सेलेक्ट गर्न सक्नुहुन्छ, कुन चाहिँ तपाईँलाई मनपर्छ भोइस है। अथवा तपाईँलाई यो छैन भने तपाईँलाई अर्को भोइस मेकर, मलाई चाहिँ भोइस मेकर मनपर्छ। भोइस मेकरबाट कसरी जान चाहनुहुन्छ भन्दाखेरि यहाँनिर तपाईँले पेस्ट गर्नुहोस्। पेस्ट गर्नु भएपछि तपाईँले यहाँनिर मैले अहिले चाहिँ चिम्नी भन्ने एउटा चाहिँ क्यारेक्टर लिएको छु, यसलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। नेपाली खालको टोन दिनको लागि चाहिँ दुईजना मात्र हुनुहुन्छ भने यहाँनिर तपाईँले सेलेक्ट गरेर चाहिँ हिन्दी इन्डियन गर्नुभयो भने धेरै खालको देख्न सक्नुहुन्छ। अथवा यहाँनिर अरू पनि धेरै क्यारेक्टरहरू छ, तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ। मानौँ है, एउटा मेल लिउँ है, यसलाई सबमिट गरौँ। यहाँनिर आएर यो पनि तपाईँले तपाईँको मोबाइलमा वेब ब्राउजरमा खोल्न सक्नुहुन्छ। यो कुनै पनि इलेभेन ल्याब्स अथवा भोइस मेकर दुइटै वेबसाइट चाहिँ तपाईँले आफ्नो मोबाइलमा पनि खोल्न सक्नुहुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भोइस पिच, यसलाई जति बढाउनु भयो त्यति नै यसको पिच बढ्छ, रिसाहा टाइपको हुन्छ, अलिकति फास्ट फटट्ट बोल्छ। यो डिबी भनेको चाहिँ यसको भोल्युम हो, यसले कति ठुलो बोल्ने भनेर भोइसको स्पिड भन्यो भने यो फटाफट भयो है। यसलाई कन्भर्ट टु स्पिड गरिसकेपछि
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
है, देख्न सक्नुभयो, यसले हल्का स्लो बोल्यो है, यसलाई हल्का फास्ट गर्न सक्नुहुन्छ।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
यसरी यसले बोलिसकेपछि यसलाई के गर्न सकिन्छ, यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ।
यसमा क्लिक गर्नुहोस्।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
है, यो डाउनलोड भइसकेपछि अब हामीले यो भोइसहरू यसरी नै वान बाई वान यसरी नै डाउनलोड गर्नुपर्ने हुन्छ, clip by clip, clip by clip है। त्यसपछि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामी अर्को वेबसाइटमा जानुपर्ने हुन्छ, जुन चाहिँ एडोबीले दिएको छ, एडोबी एक्सप्रेस भन्ने। यहाँ माथि देख्न सक्नुहुन्छ adobe.com/express है, अथवा गुगलमा गएर एडोबी एक्सप्रेस सर्च गर्नुभयो भने पनि यसमा क्लिक गरेर आउन सक्नुहुन्छ। यो फ्रीमा छ, कुनै पनि यसको पेमेन्ट लाग्दैन। त्यसपछि हामीले यो एडिट भन्ने यहाँ अप्सन छ, देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु भइसकेपछि यहाँ तलपट्टि एनिमेट फ्रम अडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् अनि स्टार्ट now गर्नुहोस्। यसरी स्टार्ट now गर्नुभएपछि मैले चाहिँ यो पहिला नै गरिरहेको थिएँ है। यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ क्यारेक्टरहरू कस्टम क्यारेक्टरमा पर्दछ यो है। कुनै पनि एनिमल छ भने एनिमल है, होइन यङ पिपुल छ भने यङ पिपुल देख्न सक्नुहुन्छ। मानौँ यसलाई लिएर तपाईँले यहीँनिरबाट पनि ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै अप्सन हुँदैन ब्याकग्राउन्डको, त्यही भएर हामी के गर्छौँ, कस्टम कलरमा जान्छौँ र ग्रिन कलर नै चुज गर्छौँ, जसले गर्दा चाहिँ हामी फेरि पनि क्यापकट अथवा क्यानभा जस्तो एपमा गएर चाहिँ यसलाई एनिमेट गर्न सक्छौँ सजिलैसित, यसको ब्याकग्राउन्ड रिमुभ गरेर है। किन भन्दाखेरि ब्याकग्राउन्डहरू हामीले भेराइटिज अफ ब्याकग्राउन्डहरू पिन्ट्रेस्ट अथवा क्यानभामा जानुभयो भने क्यानभामा अटोमेटिकली नै त्यसमै रहिरहेको हुनेछ टन्स अफ ब्याकग्राउन्ड है। र यसलाई अब हामीले के गर्छौँ, यहाँ ब्राउज भन्ने अप्सनमा क्लिक गरेर अहिलेको भोइसलाई अपलोड गर्छौँ। यसले हल्का टाइम लिँदैछ। देख्न सक्नुहुन्छ यसले चाहिँ बनाइदिइसकेको छ है। अब प्ले गरेर हेरौँ।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त।
देख्न सक्नुहुन्छ। यसले मानौँ फेरि ब्याक जाउँ एकपल्ट, स्टार्ट now गरौँ है। यसरी क्यारेक्टर बढाउनु मिल्छ। यहाँ गएर जस्तै रोबोटहरू पनि लिनु मिल्छ, यहाँ गएर जस्तै एनिमल्स पनि लिनु मिल्छ, अथवा त्यही कस्टम क्यारेक्टरमा गएर चाहिँ हाम्रो स्टिकी जुन चाहिँ अहिले एकदम चलिआएको छ देख्न सक्नुहुन्छ। यसरी लिएर फेरि यसलाई ब्राउजरमा गएर साइजमा गएर तपाईँलाई कस्तो खालको साइज चाहियो, यस्तो खालको साइज चाहियो भने यस्तै खालको स्टोरीको लागि होइन, युट्युबको लागि चाहियो भने युट्युबको लागि है, टिकटकको लागि चाहियो भने टिकटकको लागि है, ए टिकटक भन्दा इन्स्टाग्रामको लागि है, इन्स्टाग्रामको लागि 1 by 1, 9 by 16 story, reels, YouTube सर्ट्सको लागि। अब यसमा गएर फेरि तपाईँले देख्न सक्नुहुन्छ ब्राउज गरेर चाहिँ अपलोड देख्न सक्नुहुन्छ। अब यहाँ प्ले गरेर
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एक।
यसरी चाहिँ तपाईँले एउटा क्यारेक्टरलाई चाहिँ एनिमेट गर्न सक्नुहुन्छ सजिलैसित विथआउट your efforts भनौँ न, एआईको हेल्पबाट। अनि त्यसपछि के गर्न सक्नुहुन्छ, तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी ग्रिनमा चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ है। ओके, यो डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ, मेरोमा आइसकेको छ। अब यसलाई चाहिँ कसरी ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ कसरी भिडियोमा लग्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई सिकाउँदैछु है। ओके, अब हामी न्यू प्रोजेक्टमा आइसकेको छ। क्यापकटको न्यू प्रोजेक्टमा क्लिक गर्नु भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, पहिला सुरु ब्याकग्राउन्डको लागि एउटा लिन्छौँ।
है। यो चाहिँ तपाईँले गुगलहरूबाट जहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसरी लिइसक्नु भइसकेपछि यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईँले बाहिर क्लिक गरेर ओभरलेमा क्लिक गर्नुहोस्, एड ओभरले गर्नुहोस्। एड ओभरले गरिसकेपछि अघिको जुन भिडियो छ हामीले उ गरेको त्यसलाई एड गर्नुहोस्। लुक एट this. गर्नु भइसकेपछि फेरि यसको चाहिँ रिमुभ बिजीमा गएर चाहिँ क्रोमा की गर्नुभयो भने हुन्छ, रिमुभ ब्याकग्राउन्ड गर्नुभयो भने हुन्छ। यसरी ग्रिनमा क्लिक गर्नुभएपछि देख्न सक्नुहुन्छ, यसरी चाहिँ ब्याकग्राउन्ड क्लिन क्लिक भइसकेको छ।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले अर्को क्यारेक्टर पनि यसरी लिएर आउने, अर्को क्यारेक्टर पनि यसरी लिएर आउने, अथवा यसलाई हल्का सानो गरेर दुईवटा क्यारेक्टर यता र यता राख्न सक्नुहुन्छ। यसरी है राख्न सक्नुहुन्छ र एडिट गर्न सक्नुहुन्छ। यसरी भएन भने तपाईँले क्यानभा एपबाट है, क्यानभा, ओके, क्यानभा एपमा गयो भने तपाईँले के गर्न चाहनुहुन्छ अहिले पहिला सुरु होइन, भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गर्नु भइसकेपछि तपाईँले चाहिँ मोबाइल भिडियो, स्टोरीहरूको लागि छ भने मोबाइल भिडियो, युट्युबको लागि छ भने 1920 बाई 1080 है, 1080 बाई 1920 गर्नु भइसकेपछि चाहिँ तपाईँलाई के अप्सन आउँछ भन्दाखेरि यतापट्टि साइडमा इलिमेन्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर सर्च इलिमेन्टमा क्लिक गर्नुभयो भने कुनै पनि कार्टुन ब्याकग्राउन्ड मानौँ कुनै पनि एउटा ब्याकग्राउन्ड लिनुभयो भने तपाईँले लाइक भनौँ न त्यो साइजको पायो भने ठिकै छ। भिडियोज पनि छ, ग्राफिक्स पनि छ। ग्राफिक्समा क्लिक गर्नुहोस्, अलमा जानुहोस्, देख्न सक्नुहुन्छ यहाँनिर ठुलै छ ब्याकग्राउन्ड। यसरी लिएर यसलाई चाहिँ यसरी ठुलो गरेर तपाईँले यतापट्टि साइडमा हामीसँग अपलोड भन्ने अप्सन हुन्छ। अपलोडमा क्लिक गर्नुभयो भने अपलोडमा छैन, क्यामेरा रोलमा जानुहोस् है। क्यामेरा रोलमा गइसकेपछि अघिको भिडियोलाई क्लिक गर्नुहोस्, एड टु पेज गर्नुहोस्।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
एड देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। अब यसलाई के गर्न सक्नुहुन्छ, यसलाई यो भिडियोलाई यहाँ क्लिक गर्नुभएपछि माथिपट्टि यहाँनिर एडिट भिडियो भन्ने अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यहाँनिर ब्याकग्राउन्ड रिमुभर भन्छ, यसमा क्लिक गर्नुहोस् है।
ओ सोमेश, तिमीलाई थाहा छ, आजकल चिया त एकदम मस्त सस्तो भएको छ।
ओके, यसरी चाहिँ तपाईँहरूले एनिमेट गर्न सक्नुहुन्छ क्यानभाबाट अथवा क्यापकट जताततैबाट एनिमेट गर्न सक्नुहुन्छ र कन्टेन्ट बनाउन सक्नुहुन्छ, भाइरल पनि हुन सक्नुहुन्छ। यस्तो यस्तो खालको भिडियोहरू बनाउन सिक्न मन छ भने मेरो युट्युब च्यानलमा जान सक्नुहुन्छ, मेरो युट्युब च्यानलबाट सिक्न सक्नुहुन्छ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, नबुझेको खण्डमा कमेन्ट गरिदिनुहोस् होला। यति भन्दा अहिलेको लागि बिदा हुन चाहन्छु। Bye, take care, sayonara.